हो तपाईँकै हो, सारा जीवन तपाईँमा। म साँच्चै नै प्रभु येशू।
कुन नाउँले दाँच्ने तपाईँलाई, के कुनै थोकहरूसँग सिंहासन र तपाईँको राज्य झैँ, के कुनै थोक अनन्त छ? छैन अरू कोही तपाईँ जस्तै। आधी समुद्रमा शासन गर्ने को छ तपाईँ जस्तै सृष्टि गर्ने? धुलोबाट मानिस स्वरूप आफ्नै हो आएको छु म हृदय भेटिदिन। हो तपाईँकै हुँ सारा जीवन तपाईँमा। कुन ज्ञान छ तपाईँको वचन झैँ, ज्योति तपाईँ अन्धकारमा, बाटो तपाईँ हिँड्नु अघि नै, तपाईँसँग मलाई हिँड्नु छ। छैन अरू कोही तपाईँ जस्तै। आधी समुद्रमा शासन गर्ने को छ तपाईँ जस्तै सृष्टि गर्ने? धुलोबाट मानिस स्वरूप आफ्नै हो आएको छु म हृदय भेटिदिन। हो तपाईँकै हुँ सारा जीवन तपाईँमा। हो आएको छु म।
र परमेश्वर वचन है, म यसो मलाई यो एलियाको विषयमा एक दुईवटा कुरा भन्नु मलाई अगुवाई भयो। अनि प्रार्थना गरेको थिएँ, प्रभु म त के वचन भन्नु भनेर। अनि यो वचन चाहिँ कस्तो भन्दाखेरि है, हाम्रो लागि वर्तमान समयमा है सान्दर्भिक छ। परमेश्वरको हरेक वचन है उत्पत्तिदेखि प्रकाशसम्म है हाम्रो खुराक हो। अनि मलाई लाग्छ यो वचनबाट है हामीले धेरै कुरा बुझ्न सक्छौँ। हामी पाउँछौँ कि है याकूबमा अघि है बहिनीले पढेर सुनाउनु भयो, यहाँ लेखेको छ 5:17 एलिया पनि त हामी जस्तै दुःख शोक भोगी मानिस थिए। यहाँ एउटा कुरा छ है, एलिया जसलाई परमेश्वरले महान रूपले चलाउनु भयो है, जसद्वारा है एउटा हामी देख्छौँ कि एउटा सारापातको एकजना विधवाको घरमा पनि है के भन्नु एउटा अन्न सकेन है, मिराकल भयो, गरिएको तेल सकेन, छोरा मऱ्यो, छोरा पनि डेडबाट रेज भयो है। एउटा परमेश्वर सबभन्दा कस्तो भन्दै मरेको मान्छे लास उठाउने व्यक्ति त्यस्तो महान रूपले चलाउनु भयो। त्यहाँदेखि हेर्दै आउने हामीले के देख्छौँ भने है, उसले प्रार्थना गर्दा स्वर्गबाट आगो घर आएर वेदी जलेको पाउँछौँ हामी। यस्तो व्यक्तिले कस्तो भन्दा चाहिँ हामी जस्तै अरे। प्रियहरू, यहाँबाट के सिक्छौँ भने प्रभु जस्तै महान दास छ, हाम्रो कस्तो भन्दा शरीरमा छ सुख दुःख विभिन्न परिस्थिति फेस गर्नुपर्छ है। कोही बेला माथि हाई हुन्छ, त्यहाँदेखि कोही बेला ड्राई हुन्छ, त्यो सिजन आउँछ क्या। अन्त यहाँ भन्दछ तिमीले वर्षा नहोस् भनेर भक्तिसाथ प्रार्थना गरे, 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। तिनले फेरि प्रार्थना गरे, आकाशमा वर्षा भयो, पृथ्वीले उब्जनी दियो। मिठो कुरा नि। एउटा यहाँबाट के सिक्छ भने सिम्पल गर्दै ऊ त एउटा म्यान अफ प्रेयर, प्रार्थना गर्ने मान्छे थियो। हाम्रो जीवनमा धेरै कठिनाइ आउँछ, समस्या आउँछ, तर हामी याद गर्नुपर्ने कुरा चाहिँ के हुन्छ भने जब प्रार्थना आउँछ हामी विजय हुन्छ। हामी प्रार्थना गर्दा मण्डलीले जहिले पनि बल्दो चल्दो हुन्छ। अनि कस्तो भन्दा यो मान्छे है यस्तो विचार गर्दा मैले धेरैचोटि यहाँबाट प्रचार गरेको छु। पहिलो राजा 18 अध्यायमा हेर्दा हामी पाउँछौँ कि त्यहाँबाट कस्तो भन्दा आहाब राजाको टाइममा चाहिँ इजरायलमा कस्तो भयो भने परमेश्वरलाई त्याग्यो, बाल देवता पुज्यो, असेरी देवता पुज्यो है। त्यो बाल देवता कस्तो भन्दा एउटा चाइल्ड सेक्रिफाइस गर्ने है, नानीहरू मार्ने कुरो, होमले गर्ने कुराहरू, अनैतिक कुराहरू थियो धेरै। त्यो है राजालाई पनि त्यस्तो प्रभाव परेको थियो, रानी पनि त्यस्तै अवधि आएको थियो। एकदमै एउटा दुःखलाग्दो कुरो, धर्म त्याग भएको थियो, इङ्ग्लिसमा एपोस्टासी भन्छ नि। अन्त त्यस्तो अवस्थामा यो मान्छेले एकदमै उसले सम्झेको थियो म मात्रै छु, म मात्रै छु भन्दा त परमेश्वरले भन्नुहुन्छ तँ मात्रै छ रहेछ है, बाल देवताको चाहिँ नझुक्ने 7,000 म राखेको छु भनेर। उसको लागि त्यो आत्मिक युद्ध थियो है। एउटा कस्तो भन्दाखेरि अब आहाब राजा है, उसको राज्य धेरै बढेर गएको थियो अनि उसको रानी थियो जेजेबेल रानी थियो है। परमेश्वरलाई त्यागेर पराई देवता देवी पुज्ने अनि मान्छेहरू सबैजना एउटा प्राय भ्रष्ट भइसकेको थियो। त्यस्तो समयमा यो मान्छे चाहिँ कस्तो भन्छ भने उसले प्रार्थना गर्छ, आहाब राजासँग च्यालेन्ज गर्छ। अनि यहाँ पहिलो राजा 18 अध्यायमा चाहिँ धेरै दिनपछि तेस्रो वर्षमा ईश्वरको वचन, यो परमप्रभुको वचन यो आयो, गएर आहाबकहाँ देखा पर। अनि 17 अध्यायमा हेर्दाखेरि 17 अध्याय 3 पद यो ठाउँ छोडेर पूर्वतिर लाग, यर्दनको पूर्वतिर भएको करिब खोलामा लुकी बस। परमेश्वरले पहिला भन्नुभयो, पहिला गर्दा तिमी लुकेर बस्नु, चुपचाप बस्नु, चुपचाप बस्नु, लुकेर बस्नु। मलाई यस्तो लाग्छ है, लुकेर बस्नु भन्ने कुरा कस्तो भन्दाखेरि कसैले देख्दैन। त्यो समय के गर्यो भने प्रार्थना गर्यो, प्रार्थना गर्यो, चुपचाप बस्यो। धेरै उसले त्यहाँ राम्रो छैन कुराहरू, चुपचाप बसेर प्रार्थना गर्यो। समय आयो, परमेश्वरले भन्नुभयो चुपचाप बस, लुकेर बस भन्यो। अनि परमेश्वरले अचम्मको काम गर्नुभयो है। त्यहाँदेखि परमेश्वरले एउटा विधवा घरमा जानुभयो है। विधवा घरमा त्यहाँ लास्ट खानेकुरा थियो क्या है, अनिकाल लागेको थियो। तिमी के गर्दछौ भन्दा अलिकति अन्न र त लास्ट यो खाना खाएर हामी मर्छौँ, त्यो स्टेजमा आएको थियो। परमेश्वर उसले भन्छ गएर जाऊ पकाऊ, मलाई ल्याइदियो, पहिला रोटी मलाई ल्याइदियो। च्यालेन्ज। प्रियहरूले यस्तो देख्छ कि यहाँबाट के सिक्छ भन्दा नि, जब हाम्रो के हुँदैन नि, जब प्रभुको निम्ति हामी त्यो तब दिन्छ नि, त्यही नै सेक्रिफाइस हुन्छ। आमेन, सेक्रिफाइस हुन्छ, त्यो चाहिँ वर्सिप हो है। अनि यहाँ प्रभुले अचम्म काम गर्नुभयो, त्यो मिरेकल भयो, उसको है पिठो सकेन, तेल पनि सकेन है। अनि छोरा मऱ्यो, छोरा पनि प्रभुले कस्तो भन्दा मिरेकल गरेर है हिलिङ गर्नुभयो। अनि त्यहाँ हामी पाउँछौँ कि त्यहाँदेखि कस्तो भन्दाखेरि बाल देवताहरू अगाडि आएर त उसले च्यालेन्ज गर्यो है। परमेश्वरले स्वर्गबाट आगो खसाइदिनु भयो, सबै भस्म भयो। उसले कस्तो बाल देवतालाई मार्छ सबै। यो एउटा आज हामी कसै मान्छेलाई मार्ने होइन, आत्मिक जब युद्ध गर्छौँ पवित्रताको आगो बर्सिन्छ, शैतानले गढेर भत्किन्छ। आमेन। सिम्पल कुरा है। फिजिकल वार छैन हाम्रो, फिजिकल हामी कसैलाई हेर्नु मार्नु छैन। जब यो घोडामा टेकेर प्रार्थना गर्छौँ, नम्र हुन्छ, तब के हुन्छ, हामीलाई मण्डलीले दुःख दिने कुराहरू, स्पिरिटहरू आफै खत्तम हुन्छ, बस जान्छ। त्यो यति भयङ्कर त्यहाँदेखि पानी पऱ्यो है। उसले मैले यो कुरा अस्ति प्रचार गरेको थिएँ है, आप राजाले भन्छ 7 पल्टसम्म माथि गएर हेर भन्छ नोकरलाई, सानो बादल टुक्रा जस्तो आउँछ, पानी पर्छ, पुरा झरी पाउँछ। यो चाहिँ कस्तो भन्दा मलाई लाग्छ मण्डलीमा झरी है, प्रकाशहरू आउँछ जब प्रार्थना गर्छ। तब के भन्दा चाहिँ अचम्म कुरा क्या, 19 अध्यायमा हेर्नुहोस् न है, त्यस्तो बानरको चलन परमेश्वरले चलायो। तब के भन्दै थिएँ, 19 अध्यायमा आउँदाखेरि जेजेबेल रानीले उसलाई भन्छ, तँलाई मार्छु म, डराउँछ डराउँछ डराउँछ, भाग्छ, यो मान्छे भागेर जान्छ, भागेर जान्छ क्या, हरेस खान्छ क्या, यतिसम्म भन्छ कि त्यसले भन्छ क्या, 4 पद भन्छ, तिन अमलिसको झाडीमा आइपुगे, तिनले बसेर मृत्युको निम्ति प्रार्थना गरे। तिनले भने, बस भयो प्रभु, अब मेरो निम्ति त मर्नु नै प्राण लिनुहोस्, किनकि म असल छैन। यस्तो डेस्परेट भयो यही मान्छे। विधवाका छोरालाई प्रार्थना गर्दा मरेकोबाट उठ्छ, मिराकल हुन्छ, आगो खस्छ, यही मान्छे भाग्नुपर्छ। यसो सम्झिनुहोस् त, दाउद पनि भागेर गयो है, साउल राजाले खेद्यो, उसले गोलियतलाई मार्यो, वीर काम गर्यो, उसको जीवनमा अचम्म काम भयो, भाग्नु पर्यो। प्रियहरू, कहिलेकाहीँ हाम्रो सिजन यस्तो आउँछ हाम्रो जीवनमा है, प्रभुले काम गर्नुहुन्छ, अचम्म काम गर्नुहुन्छ, यस्तो निराश पर्ने कुरा आउँछ। सबैभन्दा मलाई कस्तो लाग्छ भन्दाखेरि कस्तो है, शैतानको एउटा हतियार भनौँ न है, एउटा कस्तो भन्नु डिस्करेजमेन्ट ल्याउने, निराश ल्याउने कुरा। त्यो कस्तो भन्दाखेरि जब मान्छे निराश हुन्छ नि, म सक्दिनँ भनेपछि उसले कुनै एउटा कस्तो भन्दा कुनै गेम पनि खेल्न सक्दैन, उसले लड्नु सक्दैन, बुझ्नुभयो? त्यसै कारण हामीले मतलब गोली खेल्दाखेरि, स्पोर्ट्सहरू खेल्दाखेरि चियरअप गर्छ क्या, चियरअप गर्छ, चियरअप गर, ए हौसला दिन्छ। जब त्यो सुन्छ उसले, ए मलाई है मेरो साथीहरूले मलाई एकदम हेल्प गर्दछ है, मलाई प्रोत्साहन दिँदैछ, उसलाई भित्रबाट बल आउँछ है। यो त एउटा यो त एउटा कस्तो भन्दा मतलब यो मेडिकली नै प्रुभ भएको छ, डिस्करेजमेन्ट। जब हामी सक्दैनौँ भन्छ नि, तब के हुन्छ भने हामी प्रार्थना गर्न सक्छौँ, सङ्गति जान छोड्छौँ, त्यहाँदेखि सबै के देख्छौँ, निराश पनि देख्छौँ। त्यो मैले के भन्दै भने यसो हेर्दाखेरि हेर्नुहोस् न है, त्यो पढ्दै गर्दा जाँदाखेरि अघि हामी पढ्दा सुन्यौँ है, त्यहाँ के भन्दैछ भने तिनी उसले गएर निदाए है। 9 पद, तिनी एउटा ओडारभित्र बसे। यो मान्छे अब ओडारभित्र बस्छ, उस सेफ्टी चाहिँ परमेश्वर शरण स्थान हो भन्ने छैन, उसलाई ओडारभित्र बस्छ है। प्रियहरू, तपाईँहरू आज हाम्रो ओडार के कुन चाहिँ ओडारमा बसेको छौँ है? यसो वचन हेर्दाखेरि यो न्यायकर्ता 6 अध्यायमा पनि हामी पाउँछौँ। न्यायकर्ता 6 अध्यायमा यसो हेर्दाखेरि वचनमा पाउँछौँ, गिदोनलाई परमेश्वरको बोलाहट हुन्छ। 2 पदमा यसरी भन्छ, मिद्यानीहरू इजरायलीहरूभन्दा अत्यन्तै शक्तिशाली थिए। इजरायलीहरूलाई पहाडका ओडार, गुफा र सुरक्षित ठाउँमा जान बस्न करै लगाए। त्यति बेला पनि कस्तो भएको थियो भने परमेश्वरलाई उनीहरूले त्यागेको थियो, पराई देवता बाल देवता पुज्न लाग्थ्यो। के भयो भन्दा चाहिँ परमेश्वरलाई त्यागेर घरमा बस्नु पाएन, त्यहाँदेखि गएर चाहिँ गुफातिर ओडारतिर बसेको हुन्छ। मलाई लाग्छ त्यो के देख्छ, त्यसले के देख्छ भन्दाखेरि है, जब गुफामा कस्तो हुन्छ भन्दा अँध्यारो मात्रै हुन्छ, अँध्यारो के हुँदैन है, अँध्यारो। जब हामी आत्मिक युद्ध गर्छौँ, हाम्रो जीवनमा कतिको हाम्रो च्यालेन्ज आउँछ, जब हामी वचन पढ्छौँ हाम्रो त्यो उज्यालो हुन्छ। आमेन। परमेश्वर वचन त्यो कस्तो हुन्छ, भजन 119 105 भन्छ बाटो उज्यालो छ, हाम्रो त्यो उज्यालो छ, उहाँ त्यो वचन त हाम्रो बत्ती हो, बत्ती बत्ती हो, बत्ती हुँदा त कस्तो हुन्छ, त्यहाँ माथि के हुन्छ, हामी देख्छौँ, हामी कहाँ जाँदैछौँ, कसले देखाउँछ? परमेश्वरको वचनले। प्रियहरू, मलाई लाग्छ परमेश्वरको वचन हामी एकदमै मनन गर्नु, पढ्नु एकदम यी दिनमा एकदमै आवश्यक छ है। परमेश्वर वचनले जहिले हामीलाई ढाडस दिन्छ, परमेश्वर वचन जहिले पनि हामीलाई है कस्तो कम्पस जहिले पनि ठिक ठाउँ देखाउँछ परमेश्वरको वचन है। अब मलाई लाग्छ कस्तो भन्दाखेरि डिस्करेजमेन्ट भयो उसलाई, डिस्करेजमेन्ट एट्याक है। मान्छेलाई नि कस्तो भन्दा नि एउटा निराश भन्ने कुरा क्या, डिस्करेजमेन्ट भन्ने कुरा चाहिँ यति डरलाग्दो हुन्छ कि जब मान्छेले हरेस खान्छ नि, म सक्दिनँ भन्छ नि, म मेडिकलले भन्दछ है, त्यति बेला मान्छे बडीले पनि काम गर्दैन अरे। हेर्नुहोस् है, जब प्रार्थना गर्दा बिमार हुँदा के भन प्रोत्साहन हुन्छ, म हिलिङ हुन्छु, म चङ्गाइ गर्छु, प्रभु मेरो साथमा छ भन्नाले हामीलाई एउटा जोस आउँछ, ए म हुँदैन सक्दिनँ भन्छ, बडीले रेस्पोन्ड गर्दैन अरे क्या, पक्का हो त्यो मेडिकलले पनि प्रुभ भएको छ। यसो सेक्सपियरले एउटा प्ले के लेखेको छ कि एउटा जुलियस सिजर भन्ने है, हामी सबैलाई थाहा छ त्यो जुलियस सिजर, त्यो कथा है, उसको जुलियस सिजर है एउटा उसको राजा त त्यो रोमको, उसको विषयमा कथा लेख्दा चाहिँ त्यसको एउटा क्लाइम्याक्समा त्यहाँ कस्तो लेखेको छ भने जुलियस सिजरलाई मार्ने षड्यन्त्र हुन्छ, उसको मन्त्रीहरू, उसको क्याबिनेटहरू, उसको छेउछेउको मान्छेहरू सबैले मार्ने षड्यन्त्र गर्छ क्या। त उसको एउटा मिल्ने एकदम मिल्ने साथी ब्रुटस भन्ने छ, ब्रुटस एकदमै मिल्ने साथी, लङ्गोटे यार भरेछ। जुलियस सिजरलाई पछाडिबाट मान्छेहरूले छुरीले उसको त्यो विद्रोहीले दुश्मनले छुरी आउँछ, उसले रोक्छ, फाइट गर्छ क्या। त्यतिखेर ब्रुटस पनि आउँछ क्या, देख्दा भन्छ अरे ब्रुटस तिमी पनि, उसले गर्छ, उसले फाइट गर्दैन क्या, त्यसले मर्छ। यो घटनाले के देखाउँछ भन्दाखेरि जब हामी सबै एकदमै मिल्ने साथी हुन्छ अथवा जब कसैले त्यो धोका दिन्छ हामी हर्ट बेसी हुन्छ, फाइट गर्दैन हुन्छ है, खतम हुन्छ क्या। डिस्करेजमेन्ट हेर्नुहोस् है, मान्छेले के हुन्छ, मान्छे के केही कुरामा भर पाउँछ तब हुँदैन, मान्छे निराश हुन्छ है। यसै कारणले याद गर्नुहोस् है, तपाईँ हामी सबैले याद गर्नुपर्छ है, परमेश्वरलाई पहिलो स्थान गर्नुपर्छ। आमेन। उहाँ शरण स्थान, किल्ला, गढ हुनुहुन्छ। हेर्नुहोस् है, हामी आफै भर पर्नु हुँदैन। धेरैचोटि हामी शरीरमा भर पर्छौँ, म त सकिहाल्छु है, म यति जान्दछु, म यस्तो गर्छु, मेरोमा यो ल्याकत छ, म यति म्यानमा म म्यानेज गर्न सक्छु भन्दै थियो होइन। प्रिय, जब परमेश्वरको आत्माले हामी काम गर्छ नि, जब उसले भन्छ है एकदमै हरस खान्छ, जब परमेश्वरले के भन्छ उसलाई डिल गर्छ, त्यति बेला के भन्छ भने स्वर्गदूत आउँछ, उठेर खाऊ भन्छ। यो वचन पढ्नुहोस् है, 19 19 5 5 5 छ। म खानेकुरो त मजाले बसेर खानु, किन उठेर खानु? सम्झिनुहोस् त, परमेश्वरले भन्छ उठेर खा। किन उठ्नु भन्नुहोस् त? किन उठ्ने मान्छे चाहिँ हिँड्छ। आमेन। उठ्ने मान्छे चाहिँ रेडी हुन्छ। हेर्नुहोस् है, उठ्ने मान्छे चाहिँ उसको के भन्छ, तिम्रो यात्रा धेरै लामो छ, यात्रा धेरै लामो छ, उठेर खाऊ, सुत्छ। त्यसपछि परमेश्वरले भन्छ, एलिया त किन यहाँ छस् है? एलिया हरस गरेर भन्छ, परमेश्वरले त्यहाँदेखि भन्छ है, त्यो सानो डाँडामा गएर उभि। र परमेश्वरले के भन्छ भने भुइँचालोको आवाज आउँछ है, त्यो हौरी बतास आउँछ, परमेश्वर त्यहाँ थिएन अरे। त्यसपछि के हुन्छ, सानो मधुर आवाज आउँछ, एलिया कस्तो पर्छ। त्यति बेला परमेश्वरको आत्माले काम गर्नुहुन्छ। प्रिय, जब हामीले साह्रो पर्छ नि, कठिनाइ हुन्छ, जब प्रार्थना हुन्छ नि, एउटा कस्तो भन्छ भने पवित्र आत्मा बोल्दै कुरुले ढुकुरको आवाजमा बोल्नुहुन्छ, सिम्पल मधुर पिस आउँछ। यो चाहिँ पवित्र आत्माको काम हो। हामी उहाँ त शान्तिको राजकुमार हुनुहुन्छ। हेर्नुहोस् है, उहाँ शान्तिको राजकुमार हुनुहुन्छ, पिस आउँछ, ढुक्क लाग्छ हामीलाई, प्रभुले मलाई छुनुभयो। त्यो कहाँ पाउँछ? भागेर गर्नु हुँदैन।
ओडारमा प्रभु बोल्नु भने ओडादेखि निस्किनुपर्छ। गिदोनले है ओडारमा बस्दाखेरि परमेश्वरले उहाँसँग बोल्नु भएन। जब घरमा आयो तब परमेश्वरले आत्माले गिदोनलाई है पवित्र आत्मा उहाँ आउनुभयो। उसको घर भएको है त्यो कतिवटा उसले देउताहरूको भत्काए। त्यहाँदेखि है परमेश्वरले भन्नुभयो, त्यो स्वर्गदूत आएर भन्छ, ए ए ए वीर मानिस। ऊ वीर भएको थिएन, डराइरहेको थियो। परमेश्वरले भन्नु, ए तँ वीर मानिस होस्। मलाई भन्ने चाहेको भने जब हामी परमेश्वरको उपस्थिति हुन्छ, परमेश्वरको इन्काउन्टर आउँछ, हामी वीर हुन्छ। आमेन। हामीलाई साहस आउँछ, साहस आउँछ क्या, एकदम साहस आउँछ है। याद गर्नुहोस् है, डिस्करेजमेन्ट हामी हुँदा हुँदैन। मैले चेङ्गिस खानको विषयमा यसो हेर्दाखेरि चेङ्गिस खानले एकदमै एउटा ठुलो एम्परर थियो, युद्ध पुरा जित्दै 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 गयो भने उसको ट्याक्टिक्स थियो अरे क्या। के गर्दा भने जब एउटा नयाँ ठाउँमा उसले एट्याक गर्छ, त्यहाँ वार गर्नेवाला छ, त्यहाँ पहिल्यै सुरु उसले मान्छेहरू पठाउँथ्यो अरे, जासुस स्पाईहरू क्या पठाउँथ्यो अरे। त्यहाँ पुरा हल्ला गरिदिन्थ्यो अरे है, बै चेङ्गिस खान त भयङ्कर छ है, बै सक्दैन, मा कस्तो कस्तो गरेको बै तिम्रो सक्दैन, के पनि सक्दैन भनेर पुरा हल्ला मिसाइदिन्थ्यो अरे क्या। के हुन्थ्यो अरे, त्यहाँको सेनाहरूको डिमोरलाइज हुन्थ्यो अरे, हामी सक्दैन भनेर, सक्दैन भनेर। त्यहाँदेखि उसले एडभान्टेज दियो, त्यहाँ जित्दै जित्दै गयो क्या। के हो त्यो? त्यस्तै हेर्नु, सैतानले के गर्छ भने तँ सक्दैनस्, प्रार्थना नगर, खोइ यत्रो वर्ष प्रार्थना गर्स्, हुँदैन। यो चाहिँ हेर्नुहोस्, प्रभुको आवाज होइन, दुष्टको आवाज हो। परमेश्वरले जहिले हामीलाई सहायता गर्नुहुन्छ। आमेन। हामीले इन्करेज गर्नुहुन्छ, पाराक्लेटर हुन्छ पवित्र आत्माको, जहिले हामीले छेउमा बसेर इन्करेज गर्नुहुन्छ। याद गर्नुहोस् है, हामीलाई सहायता छ, हाम्रो सहायक को हुनुहुन्छ, हाम्रो गाइड हुन्छ पवित्र आत्मा भन्नुभएको छ है। उहाँले सबै सत्यबाटबाट डोर्याउनु, he will guide you all truth, सत्यबाटबाट डोर्याउनुहुन्छ। परमेश्वरको वचन जब हामी पवित्र आत्मा प्रकाश आउँछ हामीलाई, हामी ठिक बाटोमा जान्छौँ। कस्तो हुन्छ भने सेकेन्ड स्टेप चाहिँ डिस्करेज भएर मान्छे चाहिँ कस्तो हुन्छ, कन्फ्युजन हुन्छ है, गडबडी देख्छ। परमेश्वर है गडबडीको परमेश्वर होइन, म शान्तिको परमेश्वर हुन्छ। हेर्नुहोस् है, तपाईँ यसो याद गर्नुहोस् न, यसो विश्वास बात गर्नुहोस् है, उसले वचन पढेको छैन, सङ्गतिदेखि टाढा छ है, परमेश्वरको वचन पढ्दैन, ऊ कन्फ्युज हुन्छ। सिम्पल कुरा हो, सिम्पल सिम्पल। हेर्नुहोस्, परमेश्वरको वचनलाई अवहेलना गरेर प्रार्थना छैन, सङ्गतिमा जाँदैन भने ऊ त कन्फ्युज हुन्छ। हेर्नुहोस्, किन उसको माइन्डमा के हुन्छ, धेरै कुरा आउँछ। जब हामी वचन पढ्छौँ के हुन्छ, वचन हामीलाई पाप गर्नुदेखि जोगाउँछ, हाम्रो राइट ट्र्याकमा हुन्छ। ए म यस्तो गर्नुपर्छ, ऊ कस्तो हुन्छ भने ऊ त लाइनमा हुन्छ। सिम्पल कुरा हो। कस्तो त्यहाँनिर के हुन्छ भने डिप्रेसन आउँछ, थर्ड is निराश, निराश है। आज संसारमा धेरै मान्छेहरू कस्तो छ, डिप्रेस है भएको छ। धेरैजना मान्छेहरू एकदमै एउटा कस्तो भन्दाखेरि विभिन्न खालको है एउटा निराशापन, यो कुरा प्रशस्त पाउँछ। यसो सोल्युसन छ है, अब कस्तो मनोवैज्ञानिक साइकोलोजी गर्छ, तर मलाई लाग्छ सबैभन्दा चाहिँ डक्टरको है कस्तो हो भने परमेश्वर हुनुहुन्छ। आमेन। बाइबल पढेर पवित्र आत्मा जब काम गर्नुहुन्छ, उसको भित्र मनमा अन्तरात्मा सोल हिलिङ हुन्छ। सिम्पल कुरा हो, पक्का मान्छेबाट हुँदैन। हेर्नुहोस्, डिप्रेसन भएको मान्छे धेरै पाउँछ। त्यहाँनिर कस्तो हुन्छ, लस अफ भिजन, उसको देख्दैन रहेछ, ऊ कहाँ जाँदैछ उसलाई थाहा छैन। ऊ एलियालाई कस्तो भन्थ्यो है, ऊ त भागेर गयो, कहाँ गएको त, कहाँ जानु पर्यो, म त्यहाँ गएर के गर्छु भन्ने त उसलाई थाहा हुँदैन। हेर्नुहोस्, लस अफ भिजन। त्यहाँदेखि के हुन्छ भने चाहिँ कस्तो चाहिँ स्थिति बाध्य हुन्छ, त्यहाँदेखि विथड्रल, त्यहाँदेखि त्यो स्टेजमा पुग्छ कि उसलाई बाइबलै पढ्नु मन लाग्दैन, वचन पढ्नु मन लाग्दैन, त्यहाँदेखि सङ्गति जानु मन लाग्दैन, विथड्रल सिम्टम आउँछ। त्यहाँदेखि कस्तो हुँदा चाहिँ लास्टमा कस्तो हुँदा चाहिँ है कन्फ्युजन हुन्छ। मैले भन्न चाहेको कुरा चाहिँ है, प्रभुको दासहरूको विषयमा यसो हेर्नु भने सबै है दासहरू जीवनमा चुनौती आयो। युसुफको विषयमा हेर्नुहोस् है, युसुफ त सबैलाई थाहा छ, युसुफलाई परमेश्वरको दर्शन थियो, दाजुभाइहरूले उसलाई है खडालमा हाल्यो, मिश्र देशमा बेच्यो। कस्तो हुँदा चाहिँ उसको जीवनमा धेरैवटा तिक्तता कुरा आयो, तर पनि उसले परमेश्वरको वचनलाई, परमेश्वरलाई सधैँ नै अघि राख्यो, उसले क्षमा गर्यो आफ्नो दाजुहरूलाई। उसले के देखाउँछ भने एउटा हृदय सफा थियो, मैले यसो हेरिरहेको थिएँ वचन हेर्दाखेरि एलियाको विषयमा चाहिँ है प्रभुले भन्नुभयो यो बप्तिस्मा दिने यूहन्नालाई पनि एलियाको आत्मासँग तुलना गरेछ। अनि कस्तो भन्दा है तपाईँले मत्ती 11:41 पढ्नुहोस् है, अनि लुका 1:17 लुका 7:24-28 हेर्नु पनि पाउनुहुन्छ। अनि यो व्यक्तिको जीवनमा हामीले देख्ने हेर्नुपर्ने कुरा कस्तो भन्दाखेरि जब यूहन्ना बप्तिस्मा दिने है, जब उसको जन्म भयो, त्यसपछि उसले मिनिस्ट्री गर्यो है, प्रभु येशूभन्दा अलिकति अगाडि, प्रभु येशूको मिनिस्ट्रीभन्दा अलिकति अगाडि है, इतिहासले बताउँछ, मैले बार बार भनेको उसले पश्चाताप गर्नुपर्छ है, परमेश्वरको राज्य नजिक आएको छ, पश्चाताप गर, पश्चाताप गर भनेर उसले प्रचार गर्यो। अब कस्तो भयो मान्छे, अचम्म मान्छे, उसले सल्लाह खान्थ्यो है, मह खान्थ्यो, जङ्गली मह खान्थ्यो, सल्लाह खान्थ्यो, साधारण व्यक्ति उजाड स्थानमा बस्थ्यो। हेर्नुहोस् है, उसले प्रचार गर्दा गर्दा कस्तो मान्छे एट्र्याक्ट हुन्थ्यो। किन भन्नुहोस् त, उसँग अभिषेक थियो। आमेन। जब परमेश्वरको अभिषेक हुन्छ नि मान्छेले एट्र्याक्ट गर्छ, परमेश्वरको आत्मा हुन्थ्यो। भनिन्छ 10 लाख मान्छेले, 10 लाखै मान्छेले आएर चाहिँ ब्याप्टाइज भए, पश्चातापको बप्तिस्मा लिएर, इतिहासले बताउँछ है, 10 लाख मान्छेले। उसको मिनिस्ट्री भयङ्कर थियो। अन्त त्यो उसको मिनिस्ट्री सक्यो, त्यसपछि अब के भन्दा प्रभु येशूले गर्नु मिनिस्ट्री। प्रियहरू, आज हामी पनि त्यस्तै हो, प्रभुको आगमन हुन आँटेको छ। हामीले यस्तो के के गर्नुपर्छ भने मान्छेलाई पश्चाताप गरेर प्रभुको वचन सुन्नुपर्छ होइन, किनभने प्रभुको आगमन नजिक आएको छ। आमेन। के भन्दा चाहिँ एलिया कस्तो हुन्थ्यो, एलियाको मृत्यु भएन है, एलिया कस्तो थियो, आगो भुभुरीबाट सट्टै माथि गयो। प्रियहरू, आज प्रभुको आगमन ऱ्याप्चर धेरै नजिक छ। हेर्नुहोस् है, आज हामी जान्दैन, आज हुन्छ कि भोलि हुन्छ, हामी याद गर्नुपर्छ, जहिले पनि तयारी बस्नुपर्छ। याद गर्नुहोस् है, प्रभुको आगमन एकदम नजिक छ। हामी नसोच्छौँ कि आज हुँदै जान्छ, होइन, हामी जहिले पनि तयारीको जीवन बिताउनुपर्छ। हेर्नुहोस्, हामी सिक्छौँ है, एलियाको जीवनको कस्तो भन्दा चाहिँ एकदमै एउटा प्रभु येशू चाँडै नै आउनुहुन्छ, हाम्रो काम चाहिँ गर्नुपर्छ। अनि मलाई लाग्छ है, यो कस्तो भन्दा चाहिँ हाम्रो अगाडि युद्ध छ। युद्ध कसो छ भन्दा हामीलाई सबैभन्दा त संसारसँग छ है। यूहन्ना 17 अध्यायको 14देखि 16सम्म हेर्नुहोस्, संसार हाम्रो विरुद्धमा छ, वर्ल्ड सिस्टम छ। अर्को त कस्तो छ भन्दा शैतानसँग छ हाम्रो युद्ध है। कोही बेला एफिसी 2:1-3 हेर्नुहोस् है, पहिलो पत्रुस 5:8 हेर्दा शैतान कस्तो थियो, हुङ्कार एउटा सिंह जस्तो आउँछ अरे, विश्वासीहरूलाई मार्नु, यो मलाई एट्याक गर्नु है, त्यो हाम्रो युद्ध छ। हेर्नुहोस् है, युद्धमा मान्छे जहिले पनि के हुन्छ, सचेत हुन्छ, खडा हुन्छ, बस्दैन। कस्तो छ भने अर्को युद्ध कस्तो छ भने शरीरको अभिलाषासँग छ है। रोमी 7:18-20 हेर्यो भने शरीरले धेरैचोटि हामीलाई के गर्छ, गिराउनु खोज्छ। शरीरको अभिलाषा पापहरू लागेर क्या, फ्लेसली डिजायरहरू, शरीर र आत्मामा जहिले पनि युद्ध छ। हेर्नुहोस् है, आत्मामा अगाडि बढ्यो भन्छ, शरीरहरूलाई तान्छ क्या है, पापहरू, रिस, आरेज है, घमण्ड कुराहरू है, व्यभिचार, यस्तो शरीर कुरा गिराउनु खोज्छ। त्यो युद्ध छ, फ्लेस, डेभिल, वर्ल्ड, तिनवटा हाम्रो युद्ध छ। प्रिय आज याद गर्नुहोस्। अनि मलाई लाग्छ, यसो मलाई मजा लाग्यो क्या, एलियाको जीवनमा यसो मैले बाइबल पढ्दै गर्दाखेरि मलाई नयाँ एउटा प्रकाश आयो क्या। मलाई कस्तो भन्दाखेरि है, यो मत्ती, यो मलाकी लास्ट अध्यायमा, मलाकी 4 अध्यायमा है, यहाँ हामीलाई थाहा छ सबैलाई, म यसो पढ्नु पऱ्यो वचन है। मलाकी 4मा पुरानो नियमको अन्तिम वचन है, यो मलाकी 4:5 भनेको छ, हेर परमप्रभु त्यो महा र डरलाग्दो दिन आउनेछ, एलिया अगमवक्तालाई अगाडि बढाउँछु, त्यसले बाबुहरूको हृदय तिनीहरूका छोराछोरीहरू र छोराछोरीहरूको हृदय बाबुहरूको हृदयमा फर्काइल्याइदिन्छ, म गएर त्यस देशलाई सत्ताले नाश गर्छु है। उहाँले है, त्यसले होइन है, बाइबल ट्रान्सलेट छ। मैले भन्न चाहेको कस्तो भन्दाखेरि हामी प्रकाशमा पाउँछौँ है, पछिबाट है कतिजना थियोलोजीले भन्छ मोशा र एलिया दुईजना आउँछ भन्छ है, कतिले हनोक भन्छ, मलाई मोशा र एलिया नै लाग्छ। मलाई लाग्छ यो खालको चाहिँ परमेश्वरको मैले भन्न चाहेको थिएँ, जब एलियाको यो मिनिस्ट्रीको यो हामी प्रार्थना गर्छौँ, जब हामी युद्ध गर्छौँ, त्यहाँ मेलमिलाप आउँछ। आमेन। छोराछोरी बाउहरू मेलमिलाप आउँछ, फ्यामिलीमा मेलमिलाप आउँछ। यो चर्च पनि एउटा फ्यामिली हो। हेर्नुहोस् है, चर्च एउटा फ्यामिली हो है, परिवार हो। परिवारमा कोही बेला ठाटाटोक हुन्छ, परिवार परिवार नै हो है। परिवार त बलियो हुनुपर्छ। चर्च पनि एउटा कस्तो भन्दा एउटा ठुलो परिवार हो, सिम्पल कुरा हो। Church is a family. हेर्नुहोस् है, मैले भन्न चाहेको थिएँ, जब परमेश्वरको आत्माले हामीले जुन काम गर्नुहुन्छ, परिवारमा एकता आउँछ। आमेन। परिवारमा एकता आउँछ। यो त पवित्र आत्माको काम हो, सिम्पल कुरा। अनि मलाई मिठो कुरा के लाग्यो भने एलिया चाहिँ को थियो भन्दाखेरि पहिले इतिहास 8:27 हेर्दाखेरि पहिले इतिहास 8:27 भन्छ एलिया चाहिँ बेन्जामिन कुलको थियो, बेन्जामिन कुलको थियो, बेन्जामिन थियो। बेन्जामिन चाहिँ को थियो भन्दाखेरि याकुबको सबैभन्दा कान्छो छोरा, युसुफको पनि भाइ थियो। उसको आमा चाहिँ प्रसुति बेला हुँदा अमुनी राखेको बाउले राखेन, यसको नाम बेन्जामिन राख्छु। बेन्जामिन भनेको सन अफ राइट ह्यान्ड, दाहिने हातको छोरा। मलाई लाग्छ बेन्जामिन त लास्ट लास्ट कान्छो छोरा थियो। त्यसले के देखाउँछ भन्नुहोस् त, अहिलेको युग अन्तिम युग है, एउटा लास्ट डेज चर्च हो, बेन्जामिनको टाइम हो। बेन्जामिन चाहिँ कस्तो थियो, इजरायलमा चाहिँ सबैभन्दा वारियर थियो, लडाइँ गर्ने, भयङ्कर लडाइँ, दाहिने हात देब्रे हात चलाउने लडाइँ पाउँछ हामी त्यो बाइबल पढ्दै होला, यस्तो वारियर थियो। कुरा त के छ भने हामीले प्रियहरू आज हामी अन्तिम उयसमा आएका छौँ, युगमा आएका छौँ। प्रभुको आगमन नजिक छ, हाम्रो अगाडि युद्ध ठुलो छ, हामी बलियो हुनुपर्छ। अनि तपाईँलाई थाहा छ, जब हामी मैले धेरैचोटि प्रचार गर्छु, जब युसुफले उसको दाजुभाइहरू सबलाई बोलाउँछ, भाइलाई पनि ले, भाइलाई पनि ले भन्छ, सट्ट बोलाएर खाना खुवाउँछ, टेबल राखिदिन्छ खानेकुरा। युसुफ त प्राइम मिनिस्टर थियो, ठुलो मान्छे थियो। बाइबलले भन्छ बेन्जामिनको भाग चाहिँ 5 गुणा बेसी दियो खाना। बेन्जामिन भयङ्कर है, एकदमै खानु नपाएर घिच्न त्यस्तो थिएन। त्यसले के देखाउँछ भन्दा 5 त जहिले के देखाउँछ, 5 भन्ने नम्बर ग्रेस, अनुग्रह। उसको भाग कस्तो थियो, अरूले खाने भन्दा 5 गुणा बेसी दियो अरे। अरूको एक प्लेट थियो, उसको 5 प्लेट, अरूको एउटा दुईवटा मासु थियो, उसको 10वटा। त्यसले के देखाउँछ प्रियहरू, अन्तिम समयको मण्डलीले बेसी भजन, बेसी बाइबल पढ्नुपर्छ। आमेन। परमेश्वर वचन पढ्नुपर्छ। हामी धेरैवटा एट्याक गर्दछ है। म यसो कोही बेला म यसो सोसियल मिडिया हेर्दा मलाई डर लाग्छ क्या, हामीले मतलब भन्दा बगाउने कुराहरू धेरै छ। प्रियहरू, हामी परमेश्वरको वचनमा हामी एकदमै लाग्नुपर्छ, खानुपर्छ है। प्रियहरू, मैले भनेको कुरा परमेश्वरको वचन हामी खाएन भने, हामी तृप्त भएन भने चाहिँ हामीले बगाउने कुरा आउँछ, बगाउने कुरा धेरै आउँछ है। हामीलाई एकदम निराश पार्ने कुरा धेरै आउँछ है। यसकारण मैले भन्न चाहेको चाहिँ यो वचनमा जब हामी लाउडेसिया मण्डली विषयमा हेर्छौँ है, लाउडेसिया मण्डलीमा यो प्रकाश 2 अध्याय हेरौँ न, 2 अध्याय 3 अध्याय पाउँछौँ हामी। लाउडेसिया मण्डलीले 3 अध्यायमा है पद 14देखि लेखेको छ, 7वटा मण्डलीको विषयमा लेखेको छ है। यो 7वटा मण्डलीको विषयमा। अनि धेरैजना एफिससको मण्डली हुँदै हुँदै गर्ला लास्टपट्टि है लाउडेसिया मण्डली धेरैजना धर्म विद्वानहरूले है, थियोलोजियनहरूले यसो भन्दो रहेछ, लाउडेसिया मण्डली चाहिँ इन्ड टाइम चर्च भन्दो रहेछ, अन्तिम समयको मण्डली कस्तो छ अरे है, तिमी धनी छौ भने है, तर तिमी अन्धा छौ। यसकारण के भन्छ भने ए परमेश्वर वचन भन्छ, तिमी न चिसो छौ न त तातो छौ, दुःख लाग्दो कुरा मन तातो है। मन तातो भनेको के हो भने तातो पनि होइन चिसो पनि होइन, ठिकै, दुवै पनि ठिकै, यता पनि चिसो पनि ठिक छ, यता पनि ठिकै छ। मन तातो के हो के हो? कालो र सेतोको बिचमा त के हुन्छ नि, खैरो हुन्छ नि, त्यस्तै बिचमा कि त तिमी तातो हो कि त तिमी चिसो हो, त्यो ठिक थियो भनेर। अनि परमेश्वरले भन्छ तिमी त अन्धा छौ, धेरै धनी छौ भन्छौ, तिमी अन्धा छौ, तिमीलाई थाहै छैन। यहाँ एउटा कुरा भन्छ 18 पदमा, तिमी धनी हुँदैन आगोमा शुद्ध पारेको सुन र तिम्रो आँखा नग्नता शर्म नगर्नेस् भनेर तिम्रो आँखा लगाउला सेता लुगा र तिम्रो आँखाबाट लगाउला गाजल है मबाट किन्नलाई म सल्लाह दिन्छु। हेर्नुहोस् है, यो वचन त मैले प्रायः धेरैचोटि प्रचार गरेको छु। प्रियहरू, आज एउटा कुरा याद गर्नुहोस् है, हामीले मुक्ति पाउनुलाई त किन्नु पर्दैन, मुक्ति त फ्री हो, फ्री।
सिक्कै पाइन्छ। तर यहाँ किन्नुपर्ने कुरा छ प्रियहरू। जब हामी किन अन्धा भएको छ अरे, आँखामा के छ अरे, रोग लागेको छ, देख्दैन उसले। यदि के भन्छ, यसको लागि के छ भने उसले सल्लाह दिन्छ। प्रिय, जब कि आगोलाई खाने कुरा कुरा गरेको छ, जब हामी वचन पढ्छौँ, प्रार्थना गर्छौँ, हामी के हुन्छ, खाएर प्रभुले हामीलाई खार्नुहुन्छ। आमेन। प्रभुले खार्नुहुन्छ, मैला कुरा निक्लिन्छ, मैला कुरा निक्लिन्छ। तब के हुन्छ, भिजन क्लियर हुन्छ, भिजन क्लियर हुन्छ। हामी भर्मिँदैनौँ। बाइबलमा चाहिँ मैले चाँदीलाई कतिवटा खार्छ अरे, जबसम्म है, जबसम्म आगोमा हाल्दा उसको मुहार, उसको अनुहार देख्दैन तबसम्म आगोमा हाल्छ अरे। है, यो एउटा वचन डरलाग्दो वचन छ। मलाई लाग्छ, कस्तो लाग्छ भन्दा प्रियहरू, धेरै हाम्रो जीवनमा कोही बेला सङ्घर्ष आउँछ, समस्या आउँछ, जब प्रार्थना गर्छ नि हाम्रो जीवनमा के हुन्छ, नराम्रो कुराहरू निक्लिने गरेको छ। त्यहाँदेखि यसो याद गर्नुहोस्, अब त्यो एउटा फेस गरेको चाहिँ त्यो समस्या तपाईँलाई सानो लाग्छ, ए ठिकै छ, योभन्दा ठुलो म सामना गर्न सक्छु, सामना गर्न सक्छु भन्छ भन्ने अवस्था आउँछ। त्यो त कस्तो हुन्छ भने वयस्कपन है, म्याच्युरिटीको साइन हो। त्यस कारण मैले भन्न चाहेको कुरा है, सिम्पल कुरा आज याद गर्नुहोस् है, हाम्रो युद्ध छ, सबै युद्ध छ। हेर्नुहोस् है, युद्ध छ हाम्रो है, कस्तो भन्दा संसारसँग लडाइँ छ हाम्रो, दुष्टसँग लडाइँ छ, शरीरको अभिलाषादेखि लडाइँ छ है। त्यस्तो याद गर्नुहोस्, हामी सङ्गतिमा आइरहनु पऱ्यो है, प्रार्थनामा लागिरहनु पऱ्यो, किनभने हामी यो लडाइँमा छौँ। यसकारण उसले भन्यो है, परमेश्वरको वचन भन्यो, उठेर खा है, उठ। त्यहाँदेखि के भन्छ, एफिसी 6:10 यसो हेर्नुहोस् न, हामी वचन पढिरहेको प्रायः यो यसो यो सान्दर्भिक वचन भनेर मैले पढेको। एफिसी 6:10 भन्दैछ है, आत्मिक हतियारको विषयमा लेखेको छ। यहाँ भन्दैछ, अन्त्यमा प्रभुबाट उहाँको शक्तिको सामर्थ्यमा खडा बलवान हो। हेर्नुहोस् है, बलवान हो। किन भन्दाखेरि 13 पदमा छ, किन भन्दाखेरि सबै हतियार लिएर है उठाऊ, खराब दिनको सामना गर्न र तिनका सबै गरेर खडा हुन सक्ने हो। यहाँ भन्दैछ खराब दिन छ अरे, त्यसलाई सामना गर्नु हामी खडा हुनुपर्छ। यो त बस भनेको छैन है, बसेर है आत्मिक हतियार ल ल्याएर बस भन्नु परेको छैन। मैले अस्ति है दिल्लीमा है म त्यहाँ सिएनआई भवनदेखि यसो राति पनि है प्रार्थना गर्थ्यो, तल यसो हेर्दाखेरि पार्लियामेन्टको छेउ अगाडि त्यहाँ सेक्युरिटी पर्सन क्या त्यो हुन्छ नि कमान्डोजहरू दिनभरि नै रातभरि नै है उनीहरूको पालो पालो हुन्थ्यो, वाच टावर थियो माथि हेर्ने, राति 12 बजी एकदम गन हात रेडी खडा उठेको थियो, सुतेको थिएन, यसो हेरिरहेको हुन्थ्यो। हामी पनि तल देख्थ्यौँ है, त्यो सिएनआई भवन त मेन ठाउँमा छ नि, राष्ट्रपति भवन छेउमा छ, मेन ठाउँमा छ। म यसो याद गरेँ क्या, बाइबलको वचन यसो याद गरेँ कि म यो वचन याद गरेँ। राति 12-1 बजी 2 बजी अहिले देशमा लडाइँ भएको छैन, सबै ठिकै छ, र पनि उहाँहरू त्यो ड्युटी कस्तो सिरियसली गरेको, रेडी माथि चढेर यसो यति गन पनि गन हात है, हातमा यो रेडी छ, दिइहाल्नु सक्छ, एकदम हेरिरहेको 12-1 बजी पनि यसो गरेँ क्या, यस्तो गरेर हेरिरहेको हुन्छ क्या। उहाँहरूले ड्युटी गरेर गर्नुहुन्छ। यसो सम्झेँ है, मलाई एउटा विचार आयो क्या, देशमा हाम्रो है यो सेनाहरू है बोर्डर एरियामा उहाँहरूले सुरक्षा गर्नुहुन्छ, रात दिन उहाँहरू यसरी है एकदमै भिजिल गर्नुहुन्छ। हामी सुरक्षित छौँ, हामी सिटिजन सुरक्षित छौँ है, हामी सुत्छ मजाले सुतेको हुन्छौँ। बिचराहरू उहाँ चाइना बोर्डरमा माथि पाकिस्तानको बोर्डरमा है उहाँहरू सुत्दैन, रातभरि उहाँहरू एकदमै रेडी बस्छ। त्यस्तै हो, हेर्नुहोस्, मैले नसुत्नु भनेको होइन, हामी पनि आत्मामा तयारी हुनुपर्छ। के हो गर्छ, दुश्मनले के गर्दछ, एट्याक हुन्छ। यहाँ गर्नुहोस्, यहाँ भन्दैछ है, यसरी काम गरेर सब खडा हो। यसकारण हाम्रो आफ्ना कमर कसेर है, सत्यताको कसेर, धार्मिकताको छातीपाता कसेर खडा हो। यहाँ पनि खडा हो लेखेको छ वचन, सबै के कसेर खडा हो अरे।
आज मैले सिम्पल वचन तपाईँलाई भनेको कुरा थिएँ। प्रिय, आज हामी बस्ने समय छैन, खडा हुने समय छ। प्रियहरू हेर्नुहोस्, आज है धेरैवटा दुष्ट एट्याकहरू है फ्यामिली फ्यामिली बिगारिरहेको छ। म यसो पास्टर घर गएँ, म कतिवटा घरमा गएर यसो यसो कुरा यसो बुझ्छु, नानीहरूको चाहिँ समस्या छ, एकदमै दुःख लाग्दो कुरा, मोबाइल एडिक्ट डरलाग्दो बढाएको गएको छ, यति समस्या छ, यति भयङ्कर भएको छ क्या है। म नानीहरू सम्झिँदैन, एकदम बेसी मोबाइल हेर्छ भन्छ। त्यो मैले कसो विचार गर्दा क्या, दुष्टले मान्छेलाई क्या त्यो ट्र्याकदेखि मतलब अफ ट्र्याक गरेर है धेरैवटा हेरचाह छ है, मान्छेमा धेरै लतहरू छ। मैले भन्छ सिम्पल कुरा है, परमेश्वर वचन हामी फोकस गरेको छैनौँ भने हामी साइड ट्र्याक हुन्छ। यसकारण मैले त यसो म मेरो एउटा एज अ पास्टर म तपाईँलाई सल्लाह दिन्छु है, तपाईँको सानो नानीहरू छ भने चर्च ल्याउनुहोस् है। अनि अहिले सन्डे स्कुल राम्रो काम गरेको छ, नानीलाई के हुन्छ याद छ तपाईँलाई? सानोदेखि नै यसरी चर्च ल्याउँदा सन्डे स्कुल ल्याउँदा त्यो नानीलाई बानी हुन्छ, पछि जाने चर्च जाने जाँदा सजिलो पर्छ, पछि ठुलो भएर जा भन्छ मान्दैन। क्या त गर्नुहोस् है, सत्य कुरा है, हेर्नुहोस्, पछि ठुलो भएर चर्च जाँदैन भन्छ। त सानोदेखि त्यो चर्च सन्डे स्कुलदेखि जाँदै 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 बानी हुन्छ। यो त एउटा है एउटा सङ्गतिमा जाने पनि बाइबल भनेछ, हिब्रू भन्छ, बानी हुनुपर्छ। कसलाई मन लाग्दैन जानुपर्छ हामी। यस गर्नुहोस्, हामी कतिवटा बानी हुन्छ नि, बिहान उठेर सब मुख धोएर चाहिँ केस कोर्ने बानी छ क्या, उसले भन्छ के तिम्रो केस छ के कोरेको भन्छ क्या, त्यो त मेरो बानी हो क्या, के भन्छ अभ्यास भइहाल्छ, सट्ट भइहाल्छ, आइहाल्छ मलाई। कहाँ छैन साह्रो पर्छ, म दिनभरि कोर्दिनँ, तर त्यो चाहिँ के भन्दा कस्तो यो चाहिँ एउटा कस्तो भन्दा एकदम एउटा प्रोग्रामिङ भएको छ क्या त्यस्तो क्या, सिम्पल बिहान उठेर केस मुख धोएर यसो गरिहाल्छ क्या, त्यस्तै हो। सङ्गतिमा जाने, प्रार्थना गर्ने, बाइबल पढ्ने त्यस्तै हुनुपर्छ। एउटा टाइममा राखेपछि बाइबल पढ्ने, प्रार्थना गर्ने, यो त्यो सिम्पल मैले भन्न चाहेको कुरा। किन याद गर्नुहोस्, हाम्रो युद्ध छ, तपाईँहरू हामी हरेकको युद्ध छ प्रियहरू। तर तपाईँ हामी हरेस खाने हुँदैन है। परमेश्वर हामीले जहिले पनि साथ दिनुहुन्छ। एलिया पनि हरेस खाएको थियो, अब सक्दिनँ म प्रभु, म सक्दिनँ भन्दा चाहिँ प्रभुले खा उठेर जा, तेरो यात्रा लामो छ भनेर प्रभुले इन्काउन्टर दिनुभयो। जब उसले प्रार्थना गर्यो, परमेश्वरले त्यो प्रार्थना सुन्नुभयो होइन, प्रार्थना सुन्नुभयो। प्रियहरू, अब हामी जब हामी कठिनाइ आउँछ, समस्या आउँछ, त्यति बेला हामी के गर्नुपर्छ भने हामी थाहा भएको कुरा प्रार्थना गर्छौँ। जब प्रार्थना गरेर परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। यस कारण मैले भन्न चाहेको है, यसो याद गर्नुहोस् है, हाम्रो सही दुष्टको कस्तो कडी के छ भने डिप्रेसन पार्नु है, एकदमै एउटा कस्तो भन्दाखेरि फर्स्ट वर्ल्ड वार हो क्या, प्रथम विश्वयुद्धमा के गरेर के भन्छ भन्दै जब पानी जहाजहरू थुप्रो पानी जहाजहरू आएर नि एट्याक गर्नु आयो नि, एट्याक गर्नु आउँछ दुश्मनकोमा। त्यति बेला के गरेछ भन्दै एउटा मान्छेले स्मोक बम बनाएर क्या, त्यसलाई स्मोक स्क्रिन भन्दो रहेछ कि। के भएछ भन्दै जहाज सानो सानो जहाज त त्यति जमाना अहिले त टेक्नोलोजी कहाँ पुगिसक्यो, यसरी पानी जहाज पुरा एट्याक गर्नु आउँछ, त्यहाँदेखि त्यो बम फ्याँकिदिन्छ। बम फ्याँक्दा के हुन्छ, सब धुवै धुवा धुवै धुवा, के देख्दैन। त्यति बेला आफै डाङ डाङ डुङ ठोकेर पुरा मऱ्यो अरे, पुरा मऱ्यो अरे क्या। त्यति बेला त्यो तिनीहरूले त्यो तिनीहरूको एउटा कस्तो भन्दा उनीहरूको त्यो स्ट्राटेजी क्या, स्मोक स्क्रिन भन्दछ, त्यो फ्याँकिदियो है। त्यो यो खालको यो युद्ध चाहिँ पहिला चाइनाले गर्थ्यो अरे, उहिले 17th सेन्चुरीमा चाइनाले गरेको थियो अरे। युद्ध गर्दै आउँदा के त देख्दैन, जम्मै अँध्यारो भएछ, के कहाँ कहाँ कन्फ्युज हुन्छ मान्छे, ठोक्का ठोक भयो। पछि त्यो आर्मीको मान्छेले भन्छ, जब त्यो स्मोक आउँछ तिमी जहाँ जाँदैछौ त्यहीँ नै कन्सन्ट्रेट गर्नु, यता आँखा चिम गर्नु, तिमी जहाँ जाँदैछौ त्यो एकदम स्टेरिङमा त्यहीँ राख्नु, त्यसरी जानु भन्ने अरे क्या। त्यसो गर्दा त्यो धेरैजना बाँच्यो अरे। हेर्नुहोस् है, कोही न कोही दुष्ट हामीले यस्तै यस्तै फ्याँक्छ। त्यति बेला के स्टोरी देख्यो, परमेश्वरको वचन पवित्र अभिषेक, आमेन। वचन हेर्नुहोस् है, स्टेरिङ के हुन्छ, च्याप्प जहाँ जान्छ त्यहीँ जान्छ। परमेश्वरको वचन, परमेश्वरको आत्माको प्रकाश हामीलाई हामी हराउँदैन। हामीलाई थाहा छ नि, यो यहाँ तपाईँलाई बागपोल उता क्या, उता डुवर्सबाट ट्रेनमा आउँदाखेरि ट्रेन सुइँ आउँदा आउँदा स्वात्त के हुन्छ, त्यो के भन्छ टनलमा पर्छ।
तपाईँहरू यात्रा गर्नुभएको छ है, उता वीरपाडाबाट उता ट्रेनमा क्या अँध्यारो के भयो जस्तो लाग्छ क्या, एकछिन यसो उज्यालो भइहाल्छ, सट्ट उज्यालो हुन्छ। त्यस्तै हो, दुष्टले कोही बेला है हाम्रो जीवनमा अँध्यारो ल्याउँछ, स्मोक स्क्रिन लाग्छ, यो ठोकोस्, यो भत्कोस्। तपाईँ त्यति बेला जस्तो हुने, प्रभु मलाई त केही देख्दिनँ, मलाई थाहा छ, तपाईँ मेरो साथमा हुनुहुन्छ, म तपाईँको वचनको यो घोषणा गर्छु, म यो कुरा क्लेम गर्छु भन्छ नि, तपाईँ विजय हुन्छ। आमेन। सिम्पल कुरा है। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हाम्रो जीवनमा धेरैवटा निराश पर्ने कुरा आउँछ है, धेरैवटा कठिनाइ कुरा आउँछ, याद गर्नुहोस् है। त्यसको जीवन, त्यो सबै प्रभुको दासको जीवन यसो हेर्नुहोस्, मोशाको जीवन त्यस्तै भयो, युसुफको जीवन भयो, सबै प्रभुको दासको जीवनमा कठिनाइ परिस्थिति आएको छ। जब उनले प्रार्थना गरे, प्रभुले उहाँलाई ढाँस दियो है। र मैले भन्न चाहेको कुरा चाहिँ कस्तो भन्दा चाहिँ हामीलाई निराश पार्ने कुराहरू चाहिँ है, दुष्टको कुराहरू चाहिँ कस्तो हुन्छ भने दुष्टले जहिले पनि निराश पार्नुहुन्छ, डिस्करेज, सक्दैनस्, हुँदैन, होइन। मैले अस्ति पनि भने थोमस एडिसनलाई नि सानो हुँदा स्कुलबाट चिठी लेखेर उसको आमालाई दिएछ क्या, यो नानी है सबैभन्दा मूर्ख हो, यसलाई नपढाउनु, यसले केही पनि सक्दैन लेखेको थियो अरे। आमा के लेखेको छ भन्दा तँ सबैभन्दा ज्ञानी छस्, तैँले स्कुलमा पढ्नु सक्दैन, तँलाई म पढाउँछु अरे, तँ भयङ्कर ज्ञानी छस् भनेर। पछि के भयो, इलेक्ट्रिक बल्ब बनायो अरे, 10,000वटा इन्भेन्ट गर्यो। यो त के भन्दैन, विश्वास जगाइदियो। भने मतलब त जब हामी परमेश्वरको वचन पढ्छौँ हामीले के हुन्छ, साहस आउँछ, आमेन, साहस आउँछ, ढाडस आउँछ, हामी सक्छौँ, गर्न सक्छौँ है। र प्रभुले हामी यो वचनमा आशिष दिउँ।